What's up beautiful people, के छ खबर? चियापान भयो होला है। यति बेला म पोखरामा छु, हिजो आएको है। अनि बेलुकी आएर चाहिँ यता लेक साइडतिर बस्यो, होटल आइस भ्यूमा। अनि आज चाहिँ फ्राइडे छ, यताउता सट्टा चाहिँ घुम्न जाने प्लान छ अहिले दिउँसोतिर चाहिँ यता लेक साइडतिर। अनि उता भाइहरूको एउटा क्याफे खोलिरहेको थियो भाइहरूले, त्यो क्याफेमा चाहिँ जाने भनेको अहिले चाहिँ पोसिबल भएसम्म आज नभए भोलि चाहिँ त्यो भाइको क्याफेहरू जान्छु होला म। सो हेलो गाइज, यति बेला चाहिँ म हाम्रो सौरभ ब्रदरलाई भेट्न जाँदैछु। उहाँ चाहिँ एउटा खतरा आर्टिस्ट हुनुहुन्छ होइन। मैले तपाईँलाई पहिला पनि भन्छ कि यता ठ्याक्क लेक साइडमा हाम्रो यो केदारेश्वर महादेव मन्दिरभन्दा अगाडि हाम्रो एउटा एस कुमार दाईको ग्यालेरीमा आउँछु भन्नुभएको। उहाँको चाहिँ त्यो मिल्यो भने, पर्मिसन मिल्यो भने ग्यालेरीको भिडियोहरू यताउता म तपाईँहरूलाई चाहिँ देखाउनेछु। एकदम खतरा खतरा आर्ट्सहरू हुन्छ कि अनबिलिभेबल होइन, यस्तो दामी दामी हुन्छ कि। अब म जाँदैछु, म लेक साइडमा स्ट्रिट नम्बर 2 यतै छु, नजिकै छु। म उहाँको आफ्नै स्टुडियोमा जान्छु भनेको थिएँ, तर उहाँको स्टुडियो घरमा रहेछ, उहाँको घर कता हो थाहा भएन। यहाँ आइरहन्छु भन्नुभयो, त्यही भएर म उहाँलाई भेट्न त्यहीँ जाँदैछु है। ल म चाहिँ ठ्याक्कै केदारेश्वर मन्दिर महादेव मन्दिर अगाडि आइसकेको छु है। सायद यहाँबाट चाहिँ यता लेफ्टतिर हुनुपर्छ, राइटतिर। म चाहिँ यहाँ आइपुगेको छु हाम्रो एस कुमार दाईको आर्ट्स ग्यालेरीमा, आर्ट्स स्टुडियोमा है। एसएस आर्ट्स स्टुडियो रहेछ, चट्ट नाम पनि यहाँबाट देखिरहेको छु। र यो चाहिँ हाम्रो एसएस आर्ट्स स्टुडियो। म आइपुगेको छु है यहाँनिर। I think he is Saurabh Lamichhane brother. Hello brother, hello, nice to meet you.
आराम हुनुहुन्छ?
एकदम ठिक छ, सबैजनालाई नमस्ते है। म यहाँ भिडियो गरिरहेको छु, यदि केही फरक पर्दैन भने कन्टिन्यू गर्छु है, ठिक छ।
होइन, ठिक हो,
यहाँ हाम्रो ब्रदरले यस्तो फोटो गर्दै हुनुहुन्छ है। यहाँ चाहिँ फाउन्डर अफ रोटरी क्लब होइन त?
हजुर, फाउन्डर अफ रोटरी क्लब चाहिँ पाउल ह्यारिस।
फाउन्डर अफ रोटरी क्लब होइन त? पाउल ह्यारिस अङ्कलको नाम भनिदिनु न।
पाउल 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 के ए, म विकास कुमार श्रेष्ठ।
हजुर, तपाईँको नाम? विकास कुमार श्रेष्ठ। उहाँले बनाउनु भएको है यो चाहिँ दामी। यो चाहिँ यहाँ एकजना भाइ हुनुहुन्छ, उहाँले पनि स्केच गर्दै हुनुहुन्छ है, मस्त म्युजिक सुन्दै।
यो निकाल्नु हुन्छ अब, त निकाल्नै गाह्रो हुन्छ यो सबै च्यातिन्छ कहाँ
बिस्तारै निकाल्ने, फेरि कागज च्याप्दैन।
यहाँ चाहिँ हाम्रो दाइले कृष्णको गर्दै हुनुहुन्छ।
कहाँ च्यातिन्छ कि त्यही त। यस्तो पनि छैन, निकाल्नु निकाल्नु
अँ, त्यही हो।
पहिला पहिला यो रहेछ, यो पेपर काम लाग्छ कि नभए यो।
Just see this.
मैले बनाएको यसरी।
दाइसँग कुरा गरेर बस्नु पऱ्यो एकछिन। दाइको नाम भन्नु?
मेरो एस कुमार श्रेष्ठ।
एस कुमार श्रेष्ठ। ए, कति भयो दाइले गर्न आउँदा?
मैले गर्नु लगाएको त अहिले लगभग 4 वर्षतिर, 4 वर्ष।
4 वर्ष। तर यो त स्टुडियो यहाँ खोलेर बस्नुभएको 4 वर्ष भयो, तर यो गर्नु 8-10 वर्ष।
मैले प्रोफेसनल गर्नु लागेको चाहिँ 8-10 वर्ष भयो।
ए, अनि यो बाहेक अरू केही प्रोफेसनल अरू केही गर्नुहुन्थ्यो कि यो मात्रै हो तपाईँले?
यही पहिला म साइनबोर्ड लेख्थेँ क्या, साइनबोर्ड लेख्थेँ।
साइन, ए हजुर, साइन आउट गर्नुहुन्थ्यो।
साइनबोर्ड लेख्थेँ। त्यसपछि म विदेश गएँ, विदेशमा पनि यही काममा गएको।
हजुर हजुर, ए ठिक ठिक।
अनि त्यसपछि विदेशबाट आएर कोरोनाको टाइममा आएको हो।
कोभिडको बेला आएपछि यता चाहिँ स्टुडियो खोलेर बस्नु भएको।
अँ,
ठिक ठिक। अनि म चाहिँ म्याग्दीदेखि होइन दाइ, अनि म्याग्दीमा नि यो सुरेन्द्र दाई हुनुहुन्छ, यस्तो गर्नुहुन्छ कि चिन्नुहुन्छ कि चिन्नुहुन्न?
ए हजुर,
सुरेन्द्र राणा भन्ने एकजना दाई हुनुहुन्छ, अमृत शिरपाली भन्ने अर्को।
नाम चाहिँ सुन्या हो, भेटघाट चाहिँ भएको छैन।
हजुर। ए ठिक छ।
नाम चाहिँ सुन्या।
मलाई पनि यसमा चाहिँ अति इन्ट्रेस्ट भएको, अलिअलि चाहिँ गर्दै आएको। मैले सौरभ ब्रदरलाई चाहिँ पहिलादेखि चिनिराखेको, अनि उहाँले चाहिँ भेट्न खोज्दा तपाईँको पसलमा आउँछ भन्नुभयो कि, अनि यहाँ आइयो, अनि भेट पनि भयो।
ए अँ अँ,
अनि मैले यस्तो गर्छु यो अलिअलि, यो पहिला पहिला गरेँ मैले यो 2019मा।
ए उम्,
अनि यस्तो यत्तिकै यस्ता यस्तैहरू त सामान्य भइहाल्यो।
अँ,
अनि लेटेस्ट भनेको चाहिँ यो गराएको थिएँ कि मैले, यसको अलिअलि चाहिँ आउँछ एक्रिलिकमा।
ए एक्रिलिकमा हो।
अब यहाँ चाहिँ आएर सिक्नुपर्ने भयो। म चाहिँ अब दसैँ बिदातिर आउँछु तपाईँको।
हुन्छ हुन्छ हुन्छ।
ल हुन्छ।
तपाईँले गिफ्ट दिन खोज्नु भएको यो?
मैले यो मेरो आफ्नै क्लबलाई, क्लबको मेरो अन्नपूर्ण क्लब हो कि मेरो, अनि त्यहाँ चाहिँ छैन यो अहिलेसम्म भएको छैन।
ए तपाईँ आफ्नै क्लब हो त, यसमा संलग्न हुनुहुन्छ? तपाईँ संलग्न हुनुहुन्छ? ए हजुर,
यो यस्तो फोटो छैन कि अर्कै फोटो छ, अनि मैले चाहिँ बनाएर दिन लागेको छु।
ए हजुर, ए
ऊ त्यो चाहिँ अब यो धम्पुसतिरको होइन, यो के भन्छ यो वाटर कलर हो, वाटर कलर चाहिँ।
वाटर
तर त्यहाँ
भन्नाले तपाईँले लाइभ पेन्टिङ गर्नुभएको, हेरेरै गर्नुभएको ठाउँ हेरेर?
होइन होइन होइन, त्यही हेरेरै बनाएको, हेरेरै बनाएको।
ए मैले भन्नाले उहीँ स्पोटमै पुगेर बनाउनु भएको त होइन, उहीँ यो जहाँ हो यो ठाउँ त्यहीँमा पुगेर बनाउनु?
हजुर त्यो अन the स्पटमा भएको होइन, तर मैले हेरेरै बनाएको यो चाहिँ।
ए
तर गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, यो बिग्रेपछि बिग्रिहाल्दो रहेछ नि, यस्तो गाह्रो हुन्छ वाटर कलर चाहिँ।
हो, भन्नाले यसलाई चाहिँ त्यो उसको एक्रिलिक जसरी मेटेर फेरि गर्न मिलेन है।
यो त सम्भवै रहेन, यो त गाह्रो हुँदो रहेछ।
हो।
तर मैले अलिअलि सिकेँ, सिक्नु त अटाउनु चाहिँ जाने अलिअलि। त्यो चाहिँ त्यो गरेको छ। अनि यो पनि, अनि यो पनि यहीँको हेरेको भर्खर सुरुवात भर्खर सिक्दैछु कि सिक्दा सिक्दा गर्दै गरेर
तपाईँले गर्न लाग्नु भएको कति भयो यो चाहिँ यस्तो वाटर कलर?
म यो चाहिँ यो त मैले 1 महिना 2 महिनामा सिकेको,
2 महिनामा है।
2 महिना पनि लागेको थिएन कि, अझै 1.5 महिनै होला। सुरुमा मैले अलिकति पेन्सिलको गरेँ, त्यसपछि यो सिकेको मैले। यो सिक्दा चाहिँ अरू सुरुको अझ गइसकेको छ, कतिपय 3-4वटा गइसकेको छ।
हजुर, बेच्नु पनि हुन्छ अङ्कलले बनाएर?
फेसबुकमा छ टोटल्ली सबै फेसबुकमा।
ए हो, के छ फेसबुकमा अङ्कलको? म सर्च गरेर हेर्छु नि।
मेरो विकास श्रेष्ठ भन्ने छ यो मेरो चाहिँ यो हो, मेरो चाहिँ यो हो, यी बुढाबुढीको प्रोफाइल यो हो।
ए हजुर, ए तपाईँको प्रोफाइल ल ठिक छ, चस्मा लगाउनु भएको रहेछ है, म हेर्छु, खोज्छु है।
यो दुईजना छ विकास श्रेष्ठ है। यसमा सबै टोटल्ली यहीँ छ। यो हिजोको पनि हालिसकेको छु, यो सबै हालिरहेको छ सबै। यो एक्रिलिक पनि बनाइसकेको छ।
हजुर, कालिन्चोकको भयो।
अनि त्यसपछि कालिम्चोकको चाहिँ यो किनभने यो अब धार्मिक पनि भयो, यो चाहिँ किनभने सूचकको रूपमा हो कि नेपाल र इन्डियाको टाइमको 15 मिनटको चाहिँ फरक हो।
गौरीशङ्कर हिमाल टाइमको चाहिँ गौरीशङ्कर हिमाल चाहिँ यस्तो छ है सेप।
यो गौरीशङ्कर हिमाल, गौरीशङ्कर हिमालको राख्दै दोलखाको यो रोलबारिङ क्षेत्र चाहिँ यो पऱ्यो, यो गौरीशङ्कर हो।
ठिक ठिक, दोलखा भन्नुभयो है? दोलखा, ठिक ठिक।
यो चाहिँ यतापट्टिको चाहिँ रोलबारिङ एरिया हो कि, रोलबारिङ भन्छ कि यसलाई।
हजुर हजुर,
यतिहरू पाउने, यति छ नि, यति पाउने चाहिँ यो एरियामा हो कि।
यतिहरू पाउँछ है?
यति छ अरे त्यहाँ, यति यहाँबाट पाउने क्या, त्यो सेतो हुन्छ, अब त्यो उल्टो खुट्टा हुन्छ हुन्छ। मैले पनि त्यस्तो देखेको। अनि यो चाहिँ यतै एक्रिलिक हो, यो पनि भयो, यो सबै
ए यहीँनिर छ त यो, तपाईँले आफै बनाउनु भएको यो चाहिँ? ए यहीँनिर छ, अघि भर्खरै देखेँ मैले, तर यो अझ कम्प्लिट नहुँदैको फोटो रहेछ कि जस्तो लाग्यो त्यहाँ।
यो अलिकता हो त्यो अलि उहाँ यो चाहिँ मैले उहाँले चाहिँ पहिलाको फोटोकोबाट गरेको यो चाहिँ त्यो अलिक काट्नु भएको छ कि माथि काट्नु त्यो बनाएँ।
हजुर, ठिक ठिक।
अनि यो गणेश
तर यहाँ बनाउँदा यस्तो यहाँ हेर्दा जस्तो देखिन्छ, तर फोटो खिच्दा त्यस्तो राम्रो आउँदैन नि होइन? खासमा अझ लाइभ हेर्दै राम्रो देखिन्छ नि होइन यो पेन्टिङहरू के चित्रहरू?
मेरो चाहिँ यो दिव्य बन्ने राजभण्डारी भाइ हो मेरो, यो नेपाली काङ्ग्रेसमा यो बनाएको।
तपाईँले आफै बनाउनु भयो पनि खतरा। ल यो स्किन टोन चाहिँ कस्तो राम्रो आएको कि यसमा।
यो सबै जो साइड थियो, फेरि यो मलाई यो मन परेन भनेर फेरि यो सबै मेटेर अनि फेरि बनाएको कि। अनि यो
कुमारीको है, नेवारी कल्चरमा एक्रिलिकमै गर्नुभयो लाखे।
कुमारीको यो चाहिँ यो एक्रिलिकै हो। यो नेवारीको लाखे मैले यो सबै लेख्दैछु कि, यो सबै यहाँ लेख्दैछु यति साइजको।
हजुर हजुर,
यो पहिला त त्यसो थिएन यहाँ।
डिस्क्रिप्सन दिनुभएको अलिअलि।
अनि त्यसपछि आएर यो चाहिँ यो नेवारीको भयो कि।
यो पनि नेवारी कल्चरै भयो।
अनि यो पनि एक्रिलिक हो त, यो यसमा आज यसमा लेख्दैछु। यो सनराइजको भयो, यो पनि अनि झरनाको राखिदिएको आयो। ल यो चाहिँ मैले गरेको यो चाहिँ यो
चिया त खाएको खाइ भयो नि त अझ। ठिक छ।
त्यसपछि यो पनि
ए यो वाला त मैले कहीँ देखाएको थिएँ।
यहीँ थियो, उहाँकोबाट मैले बनाएँ।
हजुर, यो वाला चाहिँ मैले उहाँ बेनीमा पनि देखाएको थिएँ कि यो वाला पेन्टिङ सायद कपी गरेर बनाएको हुनसक्छ है।
यो चाहिँ वाटर कलरै हो, वाटर कलर, ए वाटर कलर हो।
बेनीमा एउटा रेस्टुरेन्टमा देखाएको थिएँ कि कतै कपी हुन्छ कि यही त।
यो चाहिँ उहाँ बुद्ध जयन्तीको दिनमा ल त भनेर बनाइदिएको कि यो चाहिँ।
हजुर,
यो चाहिँ पेस्टलको,
ए पेस्टल भन्नु।
पेस्टल त्यो चक जस्तो के,
चक जस्तो
ए
सफ्ट पेस्टल, चक मैन जस्तो, मैन त होइन
हजुर,
मैन भनेको ओइल पेस्टल भयो,
होइन होइन, यो सबै पेस्टल हो।
ए अँ मैले ख्याल गरेँ स्कुलहरूमा दिन्थ्यो कि, स्कुलहरूमा दिन्थ्यो होइन, तर त्यसलाई हामीले युज गर्नु नसकिन्छ, मैन जस्तो हुन्छ तर हाम्रो साह्रो हुन्छ।
साह्रो हुन्छ।
अनि हाम्रो यस्तो नर्मल पेपरहरूमा त्यसले कलर गरेको बस्दा पनि बस्दैन, देख्दा पनि देखिँदैन।
सबै पेस्टल हो यो, जति
हो,
यो सफ्ट पेस्टल हो।
देख्नु भएको छ नि सबै पेस्टल हो, यो सबै टोटली पेस्टल हो।
यो सब पेस्टल आर्ट हो है। यस्तो दामी हुँदो रहेछ त। त्यो कस्तो हुन्छ, माल पाएर चाल नपाउने भने जस्तो कि। अब हाम्रो स्कुलमा दिन्थ्यो कि लाइब्रेरीहरूमा त्यो रुम टु रिड भन्ने एउटा ऊ थियो प्रोजेक्ट थियो उसको, गाजा युवा क्लब भन्ने बागलुङको।
यो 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 अनि यो पनि
दिइरहेको छ, हामीले चाहिँ त्यो युज गर्न सकिएन, यति कहाँ कहाँ फालियो थाहा भएन।
अनि यो चाहिँ यो पनि यो बल पेनबाटै गरेको, पेनै पेन हेर्नुहोस् न, यो कलमले गरेको, यस्तो चाहिँ यो बल पेनले गरेको यो।
बल पेनको खतरा। हजुर। म चाहिँ यति बेला ठ्याक्क हाम्रो सौरभ ब्रदरलाई भेटेँ होइन, अनि हाम्रो यसको हाम्रो दाईलाई भनौँ, म त ब्रदर भनौँ एकदमै है, उहाँ एकदमै चाहिँ खतरा जेन्युन आर्टिस्ट हुनुहुन्छ, उहाँलाई भेटेँ। अनि एउटा विकास अङ्कल भन्ने हुनुहुँदो रहेछ, उहाँलाई पनि भेटेँ। उहाँलाई भेटेँ चाहिँ यस्तो ट्रुली इन्सपायर्ड भयो कि म चाहिँ यस्तो इन्सपायर्ड भयो कि होइन, आमामा त्यो एजले चाहिँ नछेक्दो रहेछ कि त्यो आर्ट गर्नलाई है। त्यो एजको मान्छे यस्तो खतरा खतरा वाटर कलर पेन्टिङहरू गरिराख्नु भएको, अनि स्केच गर्दै हुनुहुन्थ्यो म जाँदाखेरि चाहिँ। अनि यस कुमार दाईको त कुरै नगरौँ, खतरा उहाँ चाहिँ है। अनि Saurabh brother down to earth, हाम्रो यस कुमार दाई पनि त्यस्तै डाउन टु अर्थ होइन। अनि विकास अङ्कल लास्टै फ्रेङ्कै मान्छे चाहिँ, अनि उहाँको त्यो जस फरेस्ट्रीमा काम गर्दाखेरि म्याग्दी बसेको एक्सपिरियन्सहरू पनि सेयर गर्नुभयो। त्यो गुर्जातिर चाहिँ बस्नु भएको छ, चिमखोला साइड यतातिर। अनि म अहिले चाहिँ यो केदारेश्वर मन्दिर, केदारेश्वर महादेव मन्दिरभित्र चाहिँ आइसकेको छु। अनि यहाँ पनि यस्तो दामी दामी ऊहरू मूर्तिहरू रहेछ होइन, आर्ट्स चाहिँ आर्ट्स के जतासुकै। म त यस्तो इन्सपायर भएको छु कि होइन, लाइक आर्ट्स भनेको चाहिँ खत्रै हो जस्तो लाग्यो कि मलाई चाहिँ होइन। अलिअलि इन्ट्रेस्ट नै छ, म अब त्यस्तो खतरा आर्टिस्ट त होइन, मैले अलिअलि आर्ट चाहिँ गर्छु होइन। अनि यहाँ चाहिँ तपाईँहरूलाई देखाउँछु है, खतरा छ ल हेर्नु त, यो एउटा बसा जस्तो छ है, यो गोरुको जस्तो छ, अनि मस्तै छ यहाँ चाहिँ। यो सब यो ढुङ्गाहरू कुँदेर बनाइएको छ कि। ल यो पनि एउटा कला हो नि त होइन। नाक हेर्नु त, नाक, आँखा, मुख है, सब कुँदेर बनाइएको छ है। यो यस्तो कुँदेर बनायो। ल ल हेर्नु त यो प्याटर्न, आमामामा। पहिला पहिला हाम्रो गाउँघरतिरको झ्याल ढोकाहरूमा यस्तो यस्तो त देख्न चाहिँ पाइन्थ्यो है। कस्तो लक्की के म, अब भनौँ न त्यहाँनिर गएर चाहिँ म आर्ट्सको बारेमा धेरै कुरा बुझ्न पाइरहेको छु, जान्न पाइरहेको छु होइन। म चियासिया खाइयो, गफसफ गरियो है, अनि मस्त मजा आयो कि त्यो अब स्टुडियोभित्र बस्दाखेरि होइन, त्यहाँको क्रिएसन आमा है यस्तो दामी दामी हुने क्या, जस्तो नर्मल मान्छेहरूले यो फोटो हो कि पेन्टिङ हो भन्ने जस्तो त्यस्तो डिटेलिङहरू, यस्तो दामी दामी डिटेलहरू हुन्छ। आर्ट्स तर बुझ्ने, त्यो बुझ्ने मान्छेले बुझ्ने कुरा हो होइन, नबुझ्ने मान्छेले त अब यो बनाउन कति घन्टा लाग्यो भन्ने कुरासँग सम्बन्ध राख्छ होइन। त बुझ्ने मान्छेहरूले चाहिँ त्यो कति घन्टा लाग्यो भन्ने कुरा होइन कि, किनकि त्यो घन्टाको दरमा काम गर्ने पारिश्रमिक होइन नि त। त्यसको लागि कति चाहिँ मेहनत लाग्यो, कति चाहिँ उसले चाहिँ प्र्याक्टिस गर्यो, त्यो बनाउनलाई चाहिँ कति समय लाग्यो होइन कि त्यो सिक्नलाई उसलाई कति समय लाग्यो भन्ने कुराले म्याटर गर्छ कि। जस्तो मैले एउटा चित्र बनाउँछु होइन, कोहीले सोध्छ कि कति घन्टा लाग्छ यो बनाउन भनेर सोध्छ, त्यो बनाउनलाई मलाई 2-3 घन्टा लाग्ला होइन, 4-5 घन्टा लाग्ला, तर त्यत्तिको बनाउने हुनलाई चाहिँ मलाई वर्षौँ लागेको हुन्छ कि। त्यो भएर सो नेभर जज अथवा कहिले पनि कुनै पनि आर्टिस्टलाई चाहिँ उसले बनाएको चित्र होइन, उसको बनाएको पेन्टिङहरूलाई चाहिँ कति घन्टा लाग्यो भनेर त्यो अनुसार चाहिँ ए यसलाई यति जति पर्ला भनेर चाहिँ कहिले पनि त्यसको मूल्य चाहिँ नगरौँ होइन, किनकि त्यो बनाउने हो त्यत्तिको बनाउने क्षमतावान हुनलाई चाहिँ मान्छेलाई धेरै वर्ष लागेको हुनसक्छ कि। त्यही भएर भनिन्छ नि अब कलाको कुनै मूल्य हुँदैन भन्छ नि, त्यो हो कि खासमा।